नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजनैतिक विश्लेषक जैनेन्द्र जीवनसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हरेक रूपान्तरण, हरेक क्रान्तिका केही न केही क्षय हुन्छन्, केही न केही उपलब्धि हुन्छन्। 7 सालदेखि प्रतिक्रान्तिका रूपमा 17 साल होस्, 36 सालको जनमत सङ्ग्रह होस्, 46, 62, 63 र यो 82। 82ले चाहिँ यो आन्दोलन अथवा यो क्रान्ति प्रतिक्रान्ति घटित भएको 3 महिना पुग्दा नपुग्दै यसले के पाइयो के गुमाइयो भन्ने नै संस्थागत गर्न सकिएन नि। के पायो यो आन्दोलनबाट देशले?
अब सर्वप्रथम चाहिँ के पायो भन्दाखेरिमा जुन जेनजी आन्दोलनको कुरा गरौँ है, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन चाहिँ के थियो भन्दाखेरि हामी त्योभन्दा अगाडिसम्म के भ्रममा थियौँ, भ्रममा रहेछौँ भनेदेखि यो मध्यमवर्गीय पढेलेखेका मान्छेहरू, उनका बाबुआमाहरू है, उनीहरू सबै चाहिँ आफ्नो छोराछोरीलाई यहाँ पढाएर जसरी पनि विदेश पठाउने, यो देशमा भविष्य छैन भन्ने, यो देशको राजनीतिसँग चाहिँ कनेक्ट नभएका, नजोडिएका, केही मतलब नभएका त्यस्तो वर्ग हुन्। युवाहरू चाहिँ नि पढेलेखेका मान्छेहरू कोही पनि यो राजनीतिमा चाहिँ नि के भनेदेखि चाहिँ नि रुचि भएका त्यस्तो देखिएन। अनि उनीहरू चाहिँ के भने अलगावले, राजनीतिसँग अलगाव छ उनीहरूको, यो राम्रो भएन भनिरहेको थियौँ, करिब करिब त्यस्तो पनि लाग्थ्यो होइन। र अहिले के देखियो भनेदेखि देशका पढेलेखेका मध्यमवर्गका मान्छे मेचीदेखि महाकालीसम्मका सबैतिरका, एक ठाउँको मात्रै होइन, काठमाडौँको मात्रै होइन, काठमाडौँमा त्यो जेनजी आन्दोलनमा आउने मान्छे पनि बाहिरका धेरै छन्। र साथै हामीले हेऱ्यौँ हिजो अस्ति बाटामा अवरोध गरियो, को को नेतालाई भनेको छ, त्यो कोही उहाँ पोखरा जाने नि भएको छ, कोही चितो विराटनगर जाने सौराहामा भएको छ, विराटनगरमा भएको छ, नेपालगञ्ज सुर्खेतमा पनि भएको छ भन्दाखेरि यो प्रेजेन्स त सबैतिर रहेछ, यो भावना सबैतिर एउटै रहेछ।
हो, सौरामा भएको छ, विराटमा
त्यो के भनेदेखि देशमा भ्रष्टाचार अत्यधिक बढ्यो, अघि दलीयकरण, राजनीतिकरण मात्रै होइन कि दलीयकरण अत्यधिक बढ्यो र हरेक दलमा चाहिँ के भने नयाँ सोचाइ हुने, नयाँ किसिमको केही गरौँ भन्ने नेता भएनन्, बुढा पुराना कहिले पनि चाहिँ अरूलाई चाहिँ मौका नदिने, आफू सत्तामा सधैँ बसिरहने, सत्तामा जान भ्रष्टाचार गर्नुपर्ने, भ्रष्टाचार गरेर सत्तामा गयो फेरि अर्कोचोटि सत्तामा जान चुनाव लड्न भ्रष्टाचारै गर्नुपर्ने, माखे साङ्लो यो भन्ने चाहिँ नि यो स्थितिबाट चाहिँ नि च्यालेन्ज गर्दै यसलाई बदल्नुपर्छ भन्दै उनीहरू चाहिँ आए।
दलीयकरण, माखे साङ्लो जस्तो
सुरुमा यति मान्छे आउलान् भन्ने थिएन र यो भावना त व्यापक रहेछ र उनीहरू आएर त्यसपछि उनीहरू अहिलेसम्म निरन्तर सक्रिय छन्। त्यो एउटा राम्रो कुरो। त्यसबाट के देखिन्छ भने देशको विकृति व्यथितिमा उनीहरू पनि इन्टरभेन्सन गर्न चाहन्छन्, बेखबर छैनन् मात्र होइन कि हस्तक्षेप गर्न चाहन्छन्, त्यसमा चाहिँ नि सुधार गर्न आफ्नो पनि सहभागिता होस् भन्न चाहन्छन्।
बेखबर छैनन्,
त्यो एउटा राम्रो कुरो हो। अर्को नराम्रो कुरो के भनेदेखि अब त्यो जेनजी आन्दोलन भनेको यसको प्रकृति नै कस्तो थियो भने त्यसका कोही नेता थिएनन्, सङ्गठन थिएनन् है, त्यो स्वस्फूर्त रूपमा आयो र स्वस्फूर्त रूपमा त्यत्रो कसरी कल्पनै नगरेको मास जम्मा भयो। अब त्यो मासलाई चाहिँ के गरी चाहिँ नि एउटा व्यवस्थित नेतृत्व गरेर व्यवस्थित ढङ्गबाट नारा कसरी लाउने, फर्मेसन कस्तो हुने, के प्ले कार्ड बोक्ने, कहाँसम्म जाने कहाँसम्म नजाने, पहिले सल्लाह केही पनि हुनु पाएन, भए हुने कुरो पनि थिएन।
नेतृत्व गर्ने
र त्यो चाहिँ उत्ताउलो भएर चाहिँ नि के भनेदेखि चाहिँ नि त्यो ब्यारियर क्रस गरेर, निषेधित क्षेत्रको ब्यारियर क्रस गरेर संसद भवनमा पुगेपछि उताबाट गोली चल्यो र अन्धाधुन्द गोली चल्यो र चाहिँ नि कैयौँ निर्दोष चाहिँ नि के भनेदेखि चाहिँ स्कुल ड्रेसमा गएका, कलेज ड्रेसमा गएका हाम्रा बालबालिकाहरू मारिए, मरे। र त्यसपछि चाहिँ नि जुन उपद्रव भयो, मान्छेहरूका घर जलाउने होइन, स्कुल जलाउने, अनि त्यसपछि सिंहदरबार र सर्वोच्च अदालत, संसद भवन जलाउने, राष्ट्रपति भवन जलाउने, मान्छेका सम्पत्ति लुट्ने, व्यवसाय लुट्ने, भटभटिन लगायतका यस्ता अनेक व्यवसाय लुट्ने, आम मान्छेलाई चाहिँ के भन्छ थरथर काम्नुपर्ने गरेर यस्तो किसिमको नियोजित किसिमबाट, सङ्गठित किसिमबाट, डिस्कर्डबाट चाहिँ पहिले नै यो कुरो चाहिँ गर्ने भनेर एकै टाइममा लगभग भएको यस्तो देखिन्छ। त्यो चाहिँ जेनजीको हातबाट हाइज्याक भयो, त्यो आन्दोलन हाइज्याक भयो र केही जेनजीका मान्छेहरू पनि उत्ताउलो मान्छे लागेको थियो होला नि। दोस्रो अरू को को आए त्यो विषयमा छानबिन हुन अझै बाँकी नै छ। त्यो छानबिन हुन अकुण्ठित रूपले हगि सबैले सहयोग गरेमा थाहा होला त्यसको को थिए, के थिए, कसरी यो सम्भव भयो भन्ने त्यो अहिले म अझै पनि कमी देख्दछु है। त्यसलाई आफ्नै ढङ्गले मान्छे व्याख्या गरिरहेछन् र त्यसले गरेर चाहिँ जुन विनाश निम्ति आयो त्यसले जेनजी आन्दोलन गर्नु परेको एउटा रासनलमै चुनौती खडा गरिदियो। र यो चाहिँ नि र उनीहरू अहिले 25वटा यति फ्रेगमेन्टेड छन्, 25वटा टुक्रा छन्। अब उनीहरूको कुन चाहिँ टुक्राको कुन चाहिँ भनाइसँग सहमत भएर के चाहिँ सुधार गर्ने, अहिलेको सरकार, अहिलेको राजनीति अन्यलमा छ। त्यसमा राम्रो नराम्रो पक्ष अहिले मैले देखेको त्यही हो। तैपनि अब के भने जेनजी भावनालाई स्वागत गरेर आत्मसात गरेर अबका दलहरूले अब आफूलाई सुधार्ने, अघि अब देशमा देखा परेको परिवर्तनको चाहनालाई चाहिँ नि के भनेदेखि चाहिँ नमन गर्दै आफूलाई सुधार्ने गऱ्यो भनेदेखि ठिकै होला। होइन यो दलहरू सुध्रिएनन् भने अब यिनीहरूको नि भविष्य छैन। हेर्नुहोस्,
अघि तपाईँले भ्रष्टाचारको विषय कुराकानी गर्नुभएको थियो नि, भ्रष्टाचार थियो, छ र त्यसकै जगमा आन्दोलन भएको थियो होइन। यसका आन्दोलनका घोषित नै तिनवटा मुद्दाहरू थिए, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र सामाजिक सञ्जाल बन्दको विरुद्धमा।
बन्द भएकोमा।
यो भ्रष्टाचारको अन्तर्सम्बन्ध चाहिँ तपाईँ लामो समय प्रशासक पनि हुनुभएको, कस्तो छ यहाँ? किनभने हामी कहाँ दक्षिण एसियाकै सबभन्दा शक्तिशाली भ्रष्टाचार निवारण सम्बन्धी आयोग छ, कानुन उत्तिकै शक्तिशाली छ, तर पनि कहाँनिर छिद्र छ त्यसैले यस्तो संस्थागत भयो?
अब यो हेर्नुहोस्, यहाँ भ्रष्टाचारको कुरा आयो कि मान्छेलाई चाहिँ समातेर यति सालदेखिको मान्छे सबैको अकुत सम्पत्ति चाहिँ सम्पत्ति जफत गरिदे भन्ने कुरा आउँछ। अब यो प्रक्रियागत रूपमा नमिल्ने, कानुनी रूपमा नमिल्ने, गर्न अप्ठ्यारो असम्भव कुराहरूको माग राख्नु त आफ्नो ठाउँमा ठिकै हो, त्यसले पपुलिजमको काम चाहिँ त्यसले गर्छ हेर्नुहोस्। तर के भने जस्तो तपाईँले भन्नुभयो जस्तो दक्षिण एसियाको सबभन्दा शक्तिशाली चाहिँ भ्रष्टाचार विरोधी भ्रष्टाचार निवारण आयोग हामी कहाँ छ, अरू मुलुक कहाँ छैन। भारतमा अहिलेसम्म लोकपाल बिल आउन सकेको छैन, त्यत्रो आन्दोलन हुँदाखेरि त्यहाँको अघि भ्रष्टाचारको चाहिँ नि कारबाही अरू नै निकायले गर्छ जो संवैधानिक होइन, यत्रो पावरफुल छैन।
अन्ना हजारे त्यत्रो लामो त्यसैका लागि बसे तर सकेन
अब हामी कहाँ त त्यो संवैधानिक आयोग संस्था मात्र बनेको छैन कि संवैधानिक अङ्ग मात्र बनेको छैन कि त्यसलाई चाहिँ नि सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश सरहको चाहिँ नि महाभियोग लगाउनलाई 2/3 बहुमत चाहिने, पार्लियामेन्टको दुइटै उसको 2/3 बहुमत चाहिने व्यवस्था गरिएको छ, त्यति शक्तिशाली बनाएको छ। कानुन पनि त्यस्तै छ हेर्नुहोस्, अकुत सम्बन्धी कानुन, अकुत सम्पत्ति सम्बन्धी कानुन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन सबै तगडा छन्। त्यहाँ तपाईँको चाहिँ नि यसको यति चाहिँ नि अप्रमाणित धन, यो अकुत सम्पत्ति यसले चाहिँ नि भ्रष्टाचार गरेर गरेको, आफ्नो कमाइ लिगल कमाइभन्दा बढी भएको भनेर चाहिँ आरोप लगाउनेले, चाहे त्यो अख्तियार होस् चाहे सम्पत्ति शुद्धिकरण विभाग होस् है, त्यो आरोप लगाउनेले जुन मुद्दा दायर गर्छ त्यो आरोप लगाइनेले त्यो होइन भन्ने पुष्टि गर्नुपर्छ। आरोप लगाउनेले जहाँ पनि जुनसुकै मुद्दामा पनि आरोप लगाउनेले आफ्नो दाबी पुष्टि गर्नुपर्छ, प्रमाण पेस गर्नुपर्छ नि। प्रमाण यहाँ आरोप लगाइनेले पेस गर्नु। यति सशक्त चाहिँ नि कानुन संस्था संवैधानिक एउटा चाहिँ ग्यारेन्टी छ, तर किन भएन भन्दाखेरिमा त्यो संस्था त छ देखाउनलाई है। अब दलहरूले सरकारहरूले के गरे हेर्नुहोस्, हामीले भोगेको कुरा हो, सबैलाई थाहा छ। त्यो संस्थामा चाहिँ नि आफ्नो मान्छे घुसाउँ है, प्रमुख आयुक्त अथवा आयुक्त जो जति सकिन्छ त्यहाँ घुसाउँ र हाम्रा विरुद्ध आउने सबै उजुरीहरू तामिलीमा राखौँ, हाम्रा विपक्षमा आउनेकालाई चाहिँ सताउँ।
विपक्षीलाई।
त्यो किसिमले अब प्रमुख आयुक्त प्रधानमन्त्रीको मान्छे अनि अरू मन्त्रीको अरू शक्तिशाली चाहिँ के भनेदेखि चाहिँ नि पावर सेन्टरहरूको शक्ति केन्द्रहरूको कोही, अनि त्यस्तै चाहिँ के भने अरू प्रतिपक्षी सांसद प्रतिपक्षी दललाई एउटा कोटा, यस्तो भागभन्डामा गयो।
आयुक्तहरू
अनि तिनीहरूले कहिले पनि इमान्दारीपूर्वक हगि दक्षतापूर्वक काम गरेनन्। सबभन्दा भएको चाहिँ यो अहिले मात्र होइन, यो धेरै अगाडिदेखि चल्दै आएको यो। र त्यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि त्यसको लागि अब के गर्ने त, यो संवैधानिक परिषद भन्ने चाहिँ नि जुन राखेको छ त्यो त्यहाँ नियुक्ति गर्ने, त्यसको व्यवस्था खारेज गरेर त्यसमा भएका चाहिँ नि मानिसहरूले आफू आफू अनुकूलको मान्छे रोजेर पठाउने, भ्रष्टाचार निवारणको लागि होइन कि आफूलाई बचाउन जोगाउन पठाउने नियतले राखेर पठाउने व्यवस्था खारेज भएर त्यसमा जननिर्वाचित मानिस, पब्लिक भेटिङ हुने, पब्लिक सुनवाई हुने मानिस गरेर त्यस्तो किसिमको अन्त पनि छ यो संस्थागत प्रबन्ध। त्यो अन्तको पनि हेरेर हामीले त्यस्तो किसिमबाट कुनै राजनैतिक दल, कुनै प्रधानमन्त्री, कुनै विपक्षी दलको नेता, कुनै मन्त्री, कुनै शक्ति केन्द्रले नियुक्ति गर्ने होइन कि पब्लिकले चाहेको र दक्ष, त्यसको एउटा सर्टेन क्वालिफिकेसन त चाहिएला, पढ्दै नपढेको मान्छे त त्यो भएन, कानुन पढेको चाहिएला के होला होइन, अनुसन्धानमा विज्ञ मान्छे चाहियो, कुशल पनि चाहियो, असल कुशल दुइटै मान्छे र जनताले पनि पत्याएको, त्यसमा कसैले चाहिँ नि अर्कोले म्यानिपुलेट गरेर त्यसलाई हटाएर आफू पठाउन नसक्ने मान्छे पठाउँ।
असल मात्रै भएर भएन, कुशल पनि चाहियो।
त्यसपछि हेर्नु चाहिँ यो भ्रष्टाचार आफसे आफ कम हुन्छ। अब यहाँ त हावादारी कुरा गरिदिन्छन् है, यस्तो स्थिति छ।
यहाँ त्यति त्यति बेला अख्तियार सक्रिय हुन्छ जति बेला ऊमाथि नै डन्डा चल्छ, कि प्रतिशोध साध्दा हुन्छ कि त डन्डा चल्छ।
हो हो हो।
अख्तियारका पदाधिकारीलाई बर्खास्त गरौँ भनेपछि अहिले हेर्नुहोस् त धमाधम फाइल खुलेका छन्, खुलेको छ।
अहिले हेर्नु, अहिले धमाधम भएको छ। अस्तिसम्म त्यो सक्रियता थिएन, हो कि होइन? अस्तिसम्म थिएन नि त्यो सक्रियता।
भ्रष्टाचार थियो भने त यो अहिले हो र तपाईँको संसदीय समितिले राजेन्द्र लिङ्गदेनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त उहिले गरिदिया हो त, बिगो दाबी नै गरेको थियो त 6 अरबभन्दा बढी।
त्यही त हो हो हो।
अब त्यो त्यति बेला नखुलेर यति बेला खुल्ने, सबै तरवारमाथि घाँटीमाथिको तरवार जस्तो बनाएर राख्ने।
अहिले धमाधम यति सक्रियता देखिएको थिएन योभन्दा पहिले होइन। अब यो अचानक आज आउनुको रहस्य के हो त? त्यही हो, अब आफ्नो आफ्नो अस्तित्वको लागि चाहिँ नि लड्नु पर्यो।
यो कुनै पनि आन्दोलन अथवा रूपान्तरण चाहिँ एउटा संस्थागत शक्तिले गर्थ्यो भने त्यसमा एजेन्डा पनि हुन्थ्यो, नेता पनि हुन्थ्यो, नेतृत्व पनि हुन्थ्यो। यो त यति स्वस्फूर्त रूपमा थियो। जेनजी भन्ने उमेर पनि 28 वर्ष उमेरसम्म हो, त्यसमा सबैको ऐक्यबद्धता थियो। तर यो मुद्दा चाहिँ अब 84को चुनाव 82मा आउनका लागि मात्रै भएको थियो त भन्ने आम प्रश्न उठ्यो के
अब यसो छ, अर्को उपाय के त? संविधानलाई धेरै नमिचिकन गर्ने उपाय अर्को मैले पनि देखेको छैन। अब हेर्नुहोस्, अब सबभन्दा गाह्रो के छ भने जेनजीले उठाएका यी मुद्दाहरू जस्तो अहिले हामीले भन्यौँ, भोलि सुझाव दिनु पऱ्यो भने म पनि त्यही दिन्छु। यो चाहिँ नि संवैधानिक परिषदको व्यवस्था खारेज गरेर तपाईँहरूले चाहिँ नि पब्लिक भेटिङबाट इलेक्टेड मान्छे तपाईँले भने जस्तो कुशल पनि असल कुशल छानेर ल्याउने गर्नुहोस् आफसे आफ, र त्यसपछि त्यो संस्थालाई चाहिने लजिस्टिक्सहरू, बजेटहरू, इक्विपमेन्टहरू बढाउनु होला, अनुसन्धान गर्न चाहिने अनेक थरी उपकरण हुन्छ त्यो बढाउनु होला भन्छु म। अब यो सब गर्ने आफ्नो ठाउँमा छ है। अब त्यसको लागि संविधान संशोधन गर्नु पर्यो। उहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री कार्यकारी प्रमुख भनिरहनु भएको छ, त्यसको लागि संविधान संशोधन गर्नु पर्यो। अब अहिलेकै संविधानलाई यथावत राखेर, हुन त त्यो संविधान सभाले बनाएको चाहिँ संविधान हो, अब त्यसलाई त्यसै एउटा आदेशले कसैले खारेज गर्न सक्ने कुरो भएन। अहिले नै सर्वोच्चमा मुद्दा परिरहेको छ, भोलि के हुन्छ भन्न सकिन्न। तैपनि अब अहिले हामीले चाहिँ के आशा गरेका छौँ भनेदेखि सर्वोच्चले पनि देशको स्थिति हेरेर क्रान्ति भएको बखतमा त कानुन त हिँड्दैन, निष्क्रिय हुन्छ है।
निष्क्रिय हुन्छ।
अब त्यो आवश्यकताको सिद्धान्त बोध गरेर त्यस्तो चाहिँ के भनेदेखि चाहिँ अप्ठ्यारो पर्ने अहिलेको यो आन्दोलन नै फेरि चाहिँ नि के हुने भन्ने कुरो चाहिँ फेरि अर्को आन्दोलन हुने भए अन्त अर्को आन्दोलनको आँधी बेरी सिर्जना गर्ने गरेर त फैसला दिँदैन होला भन्नाले अब यति चाहिँ नि अलिकति हामी संविधान बाहिर गएर सरकार बनायौँ, निर्वाचनलाई अगाडि ल्यायौँ। किन भन्दाखेरिमा फेरि त्यो सरकारले, अनिर्वाचित सरकारले 84सम्म सरकार चलाउने त कुरो भएन, 6 महिनाभित्र तिमी निर्वाचन गरौँ, तिम्रो एजेन्डा हो भनेपछि त्यसपछि आउने सरकारले यो सब सम्बोधन गर्न सक्छ कि सक्दैन। अब त्यसमा जेनजीहरूको भूमिका कस्तो हुन्छ के हुन्छ त्यो अहिले भन्न सकिन्न। उनीहरू 25वटा टुक्रामा चाहिँ नि तपाईँको विभाजित छन्, फ्रेगमेन्टेड छन्, हरेकका आफ्ना एजेन्डा छन्, हरेकका आफ्ना कुरा छन्, एउटाले अर्को कुरो मान्दैन। हुन
हरेकका आफ्ना कुरा मात्रै भए त मान्न सकिन्थ्यो, हरेकका आफ्ना नेपथ्यका अभिभावक भइसके क्या अब त।
त्यो छन्, त्यहाँ मात्रै फलानु दलको जेनजी रे, फलानु दलको जेनजी रे अनि यस्तो चाहिँ देख्छु हगि सुदूरपश्चिमको जेनजी रे, त्यो सुदूरपश्चिमको जेनजी र चाहिँ मेचीको जेनजीमा के फरक हुन्छ भावना, विचार, उमेर समूहले होइन? उसको प्रजनन क्षमताकै कुरा गर्ने हो भने बढी घटी होला र जेनजीलाई मैले उमेर समूहको रूपमा भन्दाखेरि म भनेको। त्यस कारणले अब यो भोलि उनीहरू कसरी आउँछन् र उनीहरूको मागलाई दलहरूले जो जसले अब निर्वाचित भएर जान्छन् सबैको एब्सोल्युट बहुमत आउला जस्तो त अहिले पनि देखिन्न अघि। अब उनीहरू कति एकोमोडेटिभ होलान्, कसरी जालान्, त्यो चाहिँ हेर्न बाँकी नै छ। अलिकति अन्यलको वातावरण चाहिँ छ। अब यसलाई पोजिटिभ उसमा लाने चाहिँ जेनजी स्वयं, दलहरू, भोलि निर्वाचित भएर आउने दलहरू, सिभिल सोसाइटी, मिडिया सबैले सहयोग गर्नुपर्छ।
दलहरूमा हलचल त आएको छ, तर हलचल आए जस्तो कसैले देखाएका छन्, कसैले देखाएका छैनन्। यही हप्ता हुँदै गरेको एमालेको महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब एमाले चाहिँ अस्ति गगन थापाहरूले पनि भनेको थियो नि आफ्नो सभापतिलाई भन्नुपर्दाखेरि कि एमालेको जस्तो ओलीको जस्तो भिड्नुहोस् कि छोड्नुहोस्, कति राम्रो कुरा छ है, कि भिड्नुहोस् कि छोड्नुहोस्, यो बिचको लाइन चाहिँ भनेर त हुँदैन।
ओलीको जस्तो।
अस्ति उहाँले छोड्नुभयो बिचको लाइन अप्नाएर, ठिकै थियो त्यो। अब
म कङ्ग्रेसमा आउँछु, पहिले एमालेको टुङ्ग्याउन।
त्यो म एमालेकै उसमा छु, त्यस कारण उहाँले किन भिड्नुभयो त ओलीजीले? ओलीजी के यति नबुझ्ने हुनुहुन्छ, भोलि चाहिँ उहाँको सुरक्षाको लागि उहाँले गुन्डुमा बस्नु परेको छ आज होइन। त्यसै पार्टीभित्र पनि पार्टी बाहिर पनि जबरजस्त उहाँको विरोध छ। त किन चाहिँ यो सब गर्नुभयो त भन्दाखेरि म चाहिँ के देख्छु भने offence is the best defence भन्छ नि।
ए
त्यो तपाईँको चाहिँ म माथि आक्रमण हुन्छ थाहा पायो भने पहिले गएर आफू आक्रमण गऱ्यो भने त्यो आक्रमण गर्ने मान्छे फेरि दच्किन्छ, ओ यो त नसकिने रहेछ कि अब दोहोरो अर्कोचोटि सोध्छ नि होइन। आक्रमण गर्ने मान्छे आफै घाइते हुन आफै मर्न त चाहँदैन। उहाँको मलाई त्यो जस्तो लाग्छ मेरो विचारमा, अब I may be wrong है। अनि त्यसपछि एउटा चाहिँ त्यो हो। अब मलाई चाहिँ नि यिनीहरूले साराको अहिले बाहिरको मान्छेको नि माग, ओली जेनजीहरूको पनि माग र इभेन पार्टीभित्रै पनि उहाँको अहित चिताउने त थुप्रै छन् नि अघि रहेछन्, देखिन्छ त भन्दाखेरि छन् छैनन्।
रछन्, 22% अझै पनि खुलेका छैनन्।
र तिनीहरू सबैबाट उम्किएर तिनीहरू सबैलाई मिलाएर अनेक थरी गरेर अनि सभापतिमा आउन त बाँकी नै छ। त्यसपछि त्यो आउनुभयो भनेदेखि चाहिँ उहाँ अलिकति बलियो हुनुभयो, त्यो आउनु सक्नु भएन भने त उहाँको सबै ऊ भयो। त्यस कारणले उहाँलाई चाहिँ जीवन मरणको प्रश्न छ। त्यस कारणले उहाँले चाहिँ यो अफेन्स is the best डिफेन्सको सिद्धान्त अपनाउनु भएको जस्तो लाग्छ कि। त्यस कारणले चाहिँ मैले देखेको चाहिँ त्यो हो। अब त्यो हामी सबै परिचितै छौँ, उहाँमाथि चाहिँ नि के भनेदेखि ठुलो प्रेसर छ, तर तैपनि उहाँले अब अनेक सामदान दण्डभेद सबै गरेर आफ्नो।
तपाईँको सहानुभूति पनि रह्यो।
अब मेरो चाहिँ यसो छ, ओलीजीको कस्तो भने ओलीजीप्रति एउटा समग्र उसमै जाँदाखेरि मलाई अब उहाँ विद्वान मान्छे हो, एउटा कम्युनिस्ट नेताहरूमा नदेखिने क्यारेक्टर के भनेदेखि पार्टी बाहिरको मान्छे भने rich, he reaches to them के, अनि त्यसपछि ल्याउनुहुन्छ मान्छे चाहिँ। अनि त्यसपछि चाहिँ त्यो एउटा पार्टीभित्रको सङ्कीर्ण सोचाइले पार्टीको मान्छे भएपछि जे पनि डिफेन्ड गर्नुपर्ने, अर्कोलाई चाहिँ नि खेद्नुपर्ने, त्यो पनि म देख्दिनँ। अघि मैले काम गरेको ब्युरोक्रेटहरूसँग नि सोध्छु, शेरबहादुर देउवासँग र उहाँसँग काम गर्न उस्तै उस्तै हो, सजिलो छ। जब कि अरू आएको भए तपाईँको कम्युनिस्ट पार्टीको अरू नेताहरू प्रधानमन्त्री भए भए पार्टीकै मान्छे चाहिन्छ, हरेक कुरो जहाँ जे गर्नु पनि पार्टीकै मान्छे चाहिन्छ, उनीहरूको पार्टीको मनसाय नबुझिकन त्यो सरकारले काम गर्दैन भन्ने थियो है। ती सब कुराले अब ज्ञानको खानी हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ होइन, सबै कुरो छ। र चाहिँ नि तर के भनेदेखि उहाँको चाहिँ नि एउटा चाहिँ यो काण्डै काण्ड भ्रष्टाचारको चाहिँ एकदमै चाहिँ यो उहाँको जति काण्डहरू कसैको पनि छैन होला एउटा प्रधानमन्त्रीको लेखेर राख्ने हो भने। त्यसपछि साथसाथै छुच्चो मुख, राजनीतिमा यो छुच्चो मुखले चाहिँ धेरै बिगार्छ, उहाँले नबुझाए होइन होला, तर बानी आदत से मजबुर उहाँले त्यो। र त्यसपछि उहाँले चाहिँ अब यो अस्ति जेनजीकै आन्दोलनमा अलिकति जुन सतर्कता अपनाउनु पर्ने, यो ट्रेन्ड बुझ्नुपर्ने, देशभरि चाहिँ नि मान्छे निराश छन् होइन, मान्छे चाहिँ असन्तुष्ट छन्, आक्रोशित छन्, यो जेनजीको आन्दोलनले तिनीहरूलाई भड्काएर के हुन्छ कि के हो भने आफू त्यो पोलिटिकल एनालिसिस गरेर एजम्सन गरेर बस्नुपर्ने मान्छेले आएका सूचना पनि के नआउने पारे हो कि सूचनै नआयो कि सूचना आएर पनि व्यवस्था गरे हो कि, उहाँले त्यसलाई अत्यन्त हल्का ढङ्गले लिनुभयो र अहिले पनि जे गरिरहनु भएको छ त्यो चाहिँ म उहाँको समर्थनमा छैन।
ओलीजीको अर्को चाहिँ तपाईँले भने जस्तो यसका प्रशंसा निन्दा दुईटै पाटा छन् होइन, आफ्नो कुरा निडरतापूर्वक निर्धक्कसँग भन्न सक्ने होइन, अविचलित रूपमा, तर रौँ चिरा जति पनि आफ्नो आलोचना सुन्न नसकिने।
छन् आर्टिकुलेट नसक्ने नसक्ने पटक्कै
त्यसको पछिल्लो उदाहरण कान्तिपुर को दैनिकसँग त्यहाँका सम्पादकहरूसँग दिएको अन्तर्वार्तामा उहाँले प्रयोग गरेको शब्द विद्या भण्डारीप्रति है, त्यसको म त एउटा वाक्यै भन्छु, हो म ठ्याक्कै उहाँले भनेकै शब्द प्रत्यक्ष कथनमा भन्छु।
ढ्याङ्ग्रो ठोक्दै।
विद्या भण्डारी पार्टीमा छँदा नै उपाध्यक्ष हो, पार्टीले राष्ट्रपति जस्तो गरिमामय पदमा पठायो, उहाँ फर्केर पार्टीमै आउनुहुन्छ भने पनि सल्लाह नगरिकन परैदेखि धामीले जस्तो घुमाउरो लगाएर झर्ल्याम झर्ल्याम गरेर मुजुराका प्वाक प्वाक लाएर ढाङढाङ डुङडुङ गर्दै म राष्ट्रपतिबाट आएँ, ठाउँ छोड ठाउँ छोड, म अध्यक्ष हुन्छु, ठाउँ छोड भन्दै आउने।
अब हेर्नुहोस्, त्यही हो उहाँको चाहिँ यो आदत। उहाँले भन्ठान्नुहुन्छ कि मैले यो बोलेको चाहिँ साराले वाहवाही गरेको छ, म त यस्तो उखान टुक्कामा खप्पिस, आर्टिकुलेट बोल्नमा खप्पिस भन्ठान्नुहुन्छ। त्यो चाहिँ उल्टो हो, त्यो उहाँको उल्टो बुझाइ हो। यो यही कुरा, यही विद्या भण्डारीलाई भनेको कुरा गर्ने त काम उही हो, परिणाम उही हो। यसो भनेको भए के हुन्थ्यो, उहाँ जस्तो मान्छेलाई ल्याउनु पाए मलाई पनि चाहिँ नि पार्टीमा है, उहाँ यस्तो अनुभवी यस्तो मान्छे पार्टीमा सुरुदेखि लगानी भएको मदन भण्डारीको अर्धाङ्गिनी, उहाँलाई त मलाई ल्याउन एकदम इच्छा छ, तर के गर्नु, त्योभन्दा ठुलो मेरो सिद्धान्तको कुरा पऱ्यो। अब हामीले राष्ट्रपति जस्तो संस्थाबाट फर्केको मान्छेलाई पार्टीको राजनीतिमा नल्याउने भनेर डिसिजन गऱ्यौँ। मलाई त्यो दुःख लागेको छ उहाँलाई ल्याउन नसकेकोमा, उहाँप्रति मेरो शुभकामना छ, तर अब मिल्दैन, के गर्ने, मेरो चाहिँ सिद्धान्तको सैद्धान्तिक लडाइँ हो यो भनेर भनिदिएको भए कति जाति हुन्थ्यो। उहाँ त्यो कहिले पनि गर्नुहुन्न, उहाँ एकदम चाहिँ घोचपेच गर्ने, त्यसपछि चाहिँ नि अब त्यो कार्यकर्ताहरूले ताली बजाइदिँदो रहेछन्, त्यो पनि उहाँकै पक्षको कार्यकर्ताहरूले, अरूको पक्षको होइन कि बेस गर्ने। अनि उहाँ हौसिएर झन् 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 त्यो एउटा ठुलो कमजोरी हो नेताको, त्यस्तो कमजोरी
एमालेमा अहिले जसरी महाधिवेशन सबभन्दा सुरुमा हुँदैछ नि, तर देशभरि कार्यकर्ता पङ्क्तिमा सहभागिताका दृष्टिकोणले उत्साह देखिँदैन।
बहुत कम छ।
47% मात्रै सहभागिता देखियो सर्वसम्मत बाहेककाहरूमा, अनि त्यो त अनुमोदनकै लागि पनि पर्याप्त होइन होला नि।
अब होइन, तर के गर्ने अब त्यसलाई चाहिँ नि अब त्यसको अर्को व्याख्या गरेर हामीले गरे जस्तो व्याख्या उहाँहरू गर्न तयार हुनुहुन्न अब होइन, विधानले पनि त्यो भन्दैन। अब जति के अरे सर्वसम्मत भएकाहरू भइहाले, अरू निर्वाचन भएका ठाउँमा एक दुई ठाउँमा समस्या छ भनेर उहाँहरूले चाहिँ नि अब सबै, अब अहिले म सुन्दैछु कि पर्सि पनि भोटिङमा उहाँले चाहिँ नि यो प्यानल, आफ्नो प्यानल अहिलेसम्म घोषणा गर्नुभएको छैन, अन्तिममा गएर प्यानल घोषणा थपेर भए पनि विधान संशोधन गरेर भएर जुन पहिले पदाधिकारी घटाउनु भएको थियो त्यसलाई फेरि पूर्ववत रूपमा पुर्याएर भए पनि त्यो आफ्ना मान्छेहरूलाई त्यहाँ राखेर अथवा के के गर्नुपर्छ गरेर त्यो आफूसँग पनि बिचमा बसेका असन्तुष्ट हुन सक्ने मानिसहरूलाई चाहिँ नि उता नजाउन् भनेर लास्टमा मात्रै त्यो कुरो खोल्ने, ताकि उनीहरूले तयारी नपाउन् अर्कोतिर जाने भनेर त्यसरी गर्दै हुनुहुन्छ।
पदाधिकारी थपेर भए पनि गर्न नपाउनु।
र यतातिर अर्को पक्षले यो विधान पनि चेन्जमा हामी अलिकति प्रस्ताव राख्छौँ, राजनैतिक उसमा पनि खालि नेतृत्वको चयन मात्रै होइन भनिराखेको छ, त्यो गर्न नदिने उहाँ, यी सब कुराहरू गर्दै हुनुहुन्छ। त्यस कारणले चाहिँ के भनेदेखि उहाँको समर्थन चाहिँ एक त एमालेको पहिलेको जति ऊ छैन। अब हेर्नुहोस्, क्याडर्सले मत दिने बाहेक जुन भोटर्सहरू हुन्छन् नि, casual voters, one time voter अथवा चाहिँ मान्छे हेरेर दिने भोटरले त बहुतैले कम दिन्छन्, अरूले पनि क्याडर्स बाहेकका भोटर्स पहिलेको भन्दा घट्छ चुनावमा। हेर्नुहोस् यसपालि एमालेको। अब त्यसमाथि पनि अब
एमाले नचितेर हेर्नु न तपाईँले पछिल्लो एक महिनामा 3वटा पद गुमायो। त्यो पद गुमाउनु ठुलो कुरा होइन, तर यति बेला पनि सिंगौरी खेलेपछि प्रदेश प्रमुख, सभामुख, मुख्यमन्त्री,
हो मधेसमा यत्रो ठुलो डिब्याकल भयो, अघि आफूलाई साथ दिएको नेपाली काङ्ग्रेसले उतातिर गयो, किन हेर्दाखेरिमा पनि त्यो यस्तो फोहोरी खेल थियो कि एउटा चाहिँ नि एउटा पार्टीले मनोनित गरेर चाहिँ पार्टीको कार्यकर्ता जस्तो भएको प्रदेश प्रमुखले होटेलमा लगेर लजमा लगेर चाहिँ गरेर राति गुपचुप राखेर कसैले सुइँको नपाउने गरेर त्यो त चाहिँ के भने अपराध गरेको जस्तो के, रात्रिको अँध्यारोमा कुनै अपराध गरेको, भयङ्कर अपराध गरे जस्तो गरेर बिहान 4 बजे यो जाडोको यो मङ्सिर महिनाको उसमा त्यो गरेर फेरि सर्वोच्चले दिएको अर्डर बमोजिम पनि के गरेको छैन। अब अहिले सभामुख पनि गुमायो, मुख्यमन्त्री पनि गुमायो, प्रदेश प्रमुख पनि गुमायो। त्यस कारणले चाहिँ के भन्थ्यो आफ्नो जिद्दी छोड्ने होइन। अनि त्यो उहाँको चाहिँ नि त्यस कारणले मिक्स छ भन्छु म, तर अहिले उहाँको अवगुणै धेरै देखिएको छ। म फ्यान हुनुपर्ने कुनै कारण छैन।
यो महाधिवेशन पश्चात अब अहिलेकै जोड घटाउ र अङ्कगणितले त ओलीजी नै नवीकरण हुने देखिन्छ। त्यस पछाडिको एमाले झन् कमजोर हुन्छ कि मजबुत हुन्छ?
अब त्यस पछाडि चाहिँ नि एकचोटि अब ओलीजीकोमा भर पर्छ। ओलीजीले सभापति भइसकेपछि, एक फेर अध्यक्ष भइसकेपछि अब जे भयो भयो, अब सबैलाई मिलाएर लान्छु, मेरो अध्यक्ष हुनु थियो भइहालेँ, अब के को झगडा, अब मेरो कोसँग झगडा छ र भनेर त्यो कोटरी सानो किचन क्याबिनेटबाट बाहिर आएर उनीहरूलाई पनि आफ्नो ठाउँमा राख्ने, उनीहरू शुभचिन्तक हुन्, काम लगाएका, अरूलाई पनि एकोमोडेट गर्दै जाने, सबैको सल्लाहले चल्ने गरेर आफ्नो बानी सुधार्नुभयो भने चल्छ, नत्र भने एकचोटि यतिसम्म एक्सपोज भएर जो विरोधमा आइसके अब डराउँदैन नि उनीहरू पनि, होइन भने अब तिनीहरूले त अरू सक्रिय हुन्छन्, पार्टीभित्रका चाहिँ थुप्रो मान्छे जोडिन्छन्, तिनीहरू सबैलाई हटाएर पनि उहाँले चाहिँ तिनीहरू सबैलाई भीमरावल त बनाउन सक्नुहुन्न, भीमरावल पो एकजना थियो बनाउनु भयो होइन, त्यस्तै दुई चारजना थियो बनाउनु भयो। अब यिनीहरू सबैलाई त्यस कारणले चाहिँ उहाँमा भर पर्छ, उहाँले सबैलाई एकोमोडेट गरेर जान सक्ने उदार हृदय देखाउनु भयो भनेदेखि, किनभने पोलिटिसियनले गर्ने त त्यही हो, चुनाव जित्नुभयो, सभापति भयो, अध्यक्ष भइसक्नुभयो, अब के को लागि चाहिँ आफ्नो र अर्का गरिरहने।
कङ्ग्रेसमा 49 दिनसम्म होइन तातो पानीले नुहाउने कि चिसो पानीले नुहाउने भन्दा भन्दै अन्ततोगत्वा सभापतिले चिसो पानीले नुहाउनु तयार हुनुभयो होइन। त्यो समयको क्षतिले कङ्ग्रेसलाई के गर्यो?
कङ्ग्रेसलाई घाटा गर्यो नि त्यो बखतमा चाहिँ नि उहाँले त्यो छिट्टै नै चाहिँ नि के भनेदेखि चाहिँ नि छोडेर अनि त्यसपछि उहाँले छोड्नु त छोड्नुभयो, त्यसपछि कार्यवाहक सभापतिलाई पनि जे गर्नु छ पार्टीको हितको लागि गर्नुहोस्, तपाईँलाई कुनै कुनै विषयमा सल्लाह लिन मन लाग्यो मसँग सोध्नुहोस्, पार्टीको मान्छेको नाताले म सल्लाह दिन्छु, तर चाहिँ नि डिसिजन तपाईँको के गर्दा लान्छ, सबै पक्षको कुरा सुनेर के बेस्ट हुन्छ गर्नुहोस् भन्नुपर्ने। अब यो अनमोलले अहिले महाधिवेशन नै गर्न चाहिँ एकदम चाहिँ टाइट भएको छ नि त, अत्यन्त टाइट सेड्युल छ। अब एक्सनमा त आज देखिन्छ, सबभन्दा ठुलो कुरो क्रियाशील सदस्य असाध्यै त्यसैमै गडबडी हुन्थ्यो अघि, क्रियाशील सदस्यको चाहिँ लिस्ट आउने अनि त्यहाँबाट चाहिँ नि आफूले चाहेको मान्छे मात्रै त्यो हुने, अरूको नगर्ने, यति भन्ने कोटा लगाइदिने त्यो ठाउँलाई। अब अहिले कोटा छैन, मास बेस पार्टीमा के को कोटा, किन यो जिल्लाबाट यतिवटा मात्र क्रियाशील सदस्य हुनु पाउने भने यस्तो मूर्खाइ पनि कहीँ हुन्छ। अहिलेसम्म नेपाली काङ्ग्रेसले ठुलो घाटा भइरहेको त्यो छ नि, क्याडर बेस पार्टी होइन मास बेस पार्टी भन्ने। त्यति बेला मैले एउटा दुइटा काङ्ग्रेसको नेताहरू सोद्धाखेरि किन यस्तो व्यवस्था राखिआयो भनेर भनेको होइन, अरू दलबाट आए त्यो चाहिँ नि आए के भयो त, कति आउलान्, के गर्लान् तिनीहरूले, त्यो कुन चाहिँ जासुसी संस्था हो र पार्टी भनेको त ठुलो त्यहाँ गोप्यता, त्यहाँको चाहिँ गोप्यता थाहा पाउन आउनु त कोही हुन्नन्। त्यस कारणले यो खोलिदिनु पर्यो। अब अहिले त्यो कुरो के थियो भनेदेखि आफ्ना मान्छे आउन्, आफूले भोटर छान्ने अनि भोटरले आफूलाई नेता मान्ने, यो पद्धति हटेर अब चाहिँ सबैको मास बेस हुने भयो अघि। अब त्यो कतिवटा थपिन्छन् त्यो पनि हेर्नुहुन्छ, उसको पपुलारिटी कति बढ्यो कि घट्यो कि कस्तो छ के छ भन्नलाई। त्यस कारणले चाहिँ एउटा चाहिँ त्यो अरू पनि अब उनीहरूले फटाफट कामहरू गरिरहेछन् गगन विश्वको टिमले। अब अलिकति चाप चाहिँ पर्छ, अब अलिकति चाप पर्छ मेरो विचारले। अब भ्याउँदै भ्याएन 2-4 दिन भने आखिर त्यो चाहिँ नि तारिक कार्यतालिका भनेको त्यो कुनै विधानमा लेखिएको कुरा होइन, त्यो आफ्नै समितिले फेरि केन्द्रीय समितिले भोलि त्यसलाई 7 दिन पछाडि पुर्याए पनि माघको फर्स्ट विकसम्म भयो भने यिनीहरूले गएर सिद्ध्याउँछन् जस्तो लाग्छ।
कस्तो नेतृत्व आउने सम्भावना देखिन्छ?
अब अहिले हेर्नुहोस्, पार्टीभित्र पनि 54%ले जुनले उ गरे त्यो हेर्दा तथ्याङ्कमा म कुरा गर्दैछु, भावनाको कुरा गर्दिनँ म है। तपाईँले नि भावनाको कुरा गर्छ कि यसले भनेर प्रश्न गर्नुभयो होला है। तथ्याङ्कको कुरामा 54% थियो र सबैलाई थाहा छ गगन थापा विश्वप्रकाश भनेको चाहिँ नि पार्टी बाहिर पनि यति पपुलर लिडर छन् उनीहरू, युवामा अरे सबै विभिन्न क्षेत्रका मान्छेमा आज उनीहरूमाथि एट्याक पनि त्यत्तिकै छ। कसले त्यो एट्याक कसले गर्छ? त्यो एट्याक चाहिँ नि उनीहरूका प्रतिस्पर्धी दलका मान्छेहरूले गर्छ, स्वाभाविकै भयो।
अलोक,
एकताका एमालेहरूले खुब गर्थे, सामाजिक सञ्जालमा पनि तपाईँले हेर्नुभयो होला है, ए बाख्रे के के अनेक थरी भन्थे नि, हुँदै नभएका कथा हालेर होइन। अनि त्यसपछि रासोपावालाहरूले खुब गरे, त्यो त हामीले देखेको कुरा होइन, मैले यो सबै फ्याक्टको कुरा गरिरहेको छु। अब अहिले चाहिँ के भनेदेखि चाहिँ पार्टी बाहिर पनि पपुलर उनी, त्यो पपुलर काङ्ग्रेसमा मात्र होइन, कुनै पनि दलमा पार्टी बाहिर पनि यत्तिकै पपुलर नेता हुँदैन। त्यस कारणले चाहिँ त्यो सबै हेर्दा उनीहरू नै आउनुपर्ने हो। अब त्यसको लागि चाहिँ रोक्नलाई चाहिँ नि अब सात भाइको आफ्नो धुरन्धर चलिरहेछ। अब शेखरजी पनि अब यो मामलामा अब आफै सभापति हुन चाहनु भएको छ, उहाँले सहयोग गर्नुहुन्न भन्ने चाहिँ करिब करिब देखियो। अब त्यो सबै फ्याक्टर पुग्दाखेरिमा अब शेरबहादुरजीको नि लास्टसम्म पनि अलिकति केही से त उहाँले गुण लगाइदिएका मान्छेहरू छन् नि, त्यस कारणले उहाँले पनि छोड्ने बेला चाहिँ नि यो पार्टी कमजोर होस् भनेर त चाहनुहुन्न होइन। त्यस कारणले चाहिँ नि अब त्यो उहाँले अलिकति गगनजीलाई नै दिने आँखा छन्काइदिनु भयो जाने भयो त आफ्नो भनेदेखि त्यो उनीहरूको निश्चित छ। अब होइन भनेदेखि त अब यसै भन्न सकिन्न चुनाव भनेको
कङ्ग्रेसको महाधिवेशनमा अब 50% ल्याउनै पर्छ। त्यसैले पहिलो अहिले देखिएको परिदृश्य अनुसार गगनजी, पूर्णबहादुर खड्का र शेखर कोइराला पहिलो राउन्डमा लड्छन् र कसैले पनि 50% पुर्याउँदैन।
लड्छ ल्याउँदैन,
अब त्यस पछाडि छोड्ने भनेको शेखर कोइराला।
त्यही होला, त्यही होला, त्यही होला भन्न ठान्छु म। किनभने पूर्णबहादुर, तर पूर्णबहादुर पनि हुनसक्छ, किनभने पूर्णबहादुर चाहिँ यस्तो मान्छे छ कि ऊ पनि आफ्नो उसमा सिद्धान्तमा सम्झौता गरिहाल्ने मान्छे होइन कि। त्यस कारणले जति मान्छे शेखरजीले बनाउनु भएको छ नि त्यति उसले बनाएको छैन कि। शेखरजीलाई त सजिलो छ नि, बिचमा हिँडिदिनु भयो अस्ति होइन, यता शेरबहादुर र यता गगन होइन, महाधिवेशन चाहिने नचाहिनेको दुइटैको बिचमा यता पनि नछोइ यता पनि नछोइकन हिँड्नुभयो होइन। त्यस कारणले अब त्यो न्युट्रलमा बसेको मान्छेको अलिकति के फलोवर्स हुन्छ, त्यसमा भन्न सकिन्न
बिचका मान्छेको फलोवर त हुन्छ, तर सँगसँगै सबभन्दा बढी सकसमा चाहिँ त्यही बिचका मान्छे पर्न सक्छन् क्या।
हो।
अत्यावश्यक र महत्त्वपूर्ण समयमा मौन बस्ने अनि देउवाले उत्तराधिकारी मलाई बनाउँछन् र ठुलो भाग खान पाइन्छ भनेर बल्छी हातमा बोकेर उभिने अल्छी र अवसरवादी पनि त भन्छन् नि फेरि।
भन्छन् भन्छन्। त्यसमा अहिले मेरो विचारमा चाहिँ अब शेखरजी पूर्णबहादुरजीको चाहिँ एउटा के छ भने उहाँको उमेर पनि शेखरजीहरूको जस्तो भइसकेको छैन, ऊर्जा पनि छ, पार्टीमा लगानी अब सुरुदेखिकै त्यो छ होइन। शेखरजी त उहाँ त बीपी कोइराला इन्स्टिट्युट चलाएर आउनुभयो, सफल व्यवसायी, त्यसलाई राम्रो त्यसलाई यहाँसम्म ल्याइपुर्याउने उहाँ नै हो। र त्यसपछि अब विरासतबाट आएको भन्ने एउटा छ। अब जुन कि अहिलेको जेनजी आन्दोलन लगायत अहिलेको राजनीतिले त्यो विरासतलाई अब इन्कार गरिसक्यो, अब त्यो विरासतको उ लिएर हिँड्ने केही काम छैन हेर्नुहोस् कि। त्यस कारणले चाहिँ के भनिन्छ त्यो विरासतीय ऊ चाहिँ प्रकाशमान हेर्नुहोस्, अरू कोही हेर्नुहोस्, विरासतबाट आएकोमा अलिकति आश लाग्दो भनेको अहिलेको चाहिँ नि एउटा विमलेन्द्र निधि हो नि, विद्यार्थी पोलिटिक्सदेखि आएका है। अलि पोलिटिकल उपादेयता त सकियो अरूको तुलनामा है,
उहाँको पनि उपाध्यायता सकिसक्यो होला। तपाईँको शङ्काको लाभ चाहिँ गगन थापाप्रति रहेछ।
शङ्काको होइन,
अनुमोदन नै।
मेरो विचारमा शङ्का गर्नुपर्ने मैले त्यसमा त्यति देख्दिनँ।
गगन आउँदाको कङ्ग्रेस कस्तो हुन्छ र अहिले अरू नै पात्र आउँदाको कङ्ग्रेस कस्तो हुन्छ?
अब यसो छ, अरू बुढा पुराना आयो भनेदेखि अब शेरबहादुरले जेनजी आन्दोलनको मर्म के हो, देशले कस्तो किसिमको परिवर्तन चाहेको छ, किन आक्रोश भयो, किन हामीले कुटाइ खायौँ बुढाबुढी दुइटैले, कहाँ यस्तोसम्म स्थिति किन आयो, किन सेनाले हेलिकप्टरबाट बचाएर टिनको बारले छेकेर ढुङ्गा हान्नबाट छेकेर बल्ल बल्ल हेलिकप्टर उत्रन नसकेर बचाएर जानु पर्यो, अनि देशमा निराशा किन छ मान्छेको माझमा, असन्तोष किन छ, आक्रोश किन छ, अब हामी कहाँनिर चुक्यौँ, अब के गर्ने भन्ने कहिले चिन्तन गर्नुभयो, कहिले अध्ययन गर्नुभयो? उहाँ त व्यवहार कुशल मान्छे, खालि विभिन्न घटकहरूलाई मिलाएर टक्क जसलाई पनि हो भनेर थोरै बोलेर विवादमा नआएर, तपाईँहरू प्रेसवालाहरूले विवाद गर्नु पाउनुहुन्न नि उसको कुरा लिएर, बोल्दै बोल्दैन होइन, बालेनको दाइ जस्तो छ। मैले रमाइलोको लागि भने है, बिम्ब भने कसैलाई होच्याउनु भने होइन।
बिम्बमा
अब त्यस कारणले चाहिँ अब त्यस्तो मान्छे र त्यही परम्पराको त्यही स्कुलको मान्छेले कहीँ हुन्छ? अब त्यो सात भाइ भने त्यही होइन नि, कृष्ण सेठोला आएर चल्छ यो काङ्ग्रेस। अब भनेको नवीन विचार, ऊर्जा, एउटा भिजन भएको, तपाईँको खट्न सक्ने। हेर्नुहोस् त गगन थापाको चाहिँ नि 3 चोटि काठमाडौँ जस्तो ठाउँबाट जब उसलाई हराउन के प्रयोग भएन यहाँ, काठमाडौँ जस्तो शिक्षित राजधानीको ठाउँबाट 3 चोटि प्रत्यक्ष निर्वाचित चुनाव जित्यो। उसको टाइममा के भन्छ त्यो कोभिडको टाइममा घर घरमा चाहिँ नि अरू केही नभए पनि त्यहाँको एमपी छ है, हाम्रो त प्रतिनिधित्व गर्ने एमपी छ भन्ने मान्छेले सम्झे नि, घर घरमा ऊ प्याकेट पठाइरहेको छ महिना महिनामा त्यो के मास्कको है। त्यो लगायत तपाईँको जहाँको कार्यक्रममा पनि पुगिरहेको हुन्छ, कति जहाँको जेनजीसँग पनि जेनजी पुस्ताको कुरालाई आफ्नो पार्टीलाई त्यत्रो ड्यामेज गरेको छ, आफ्नै घर आगो लागेको छ, तर यिनीहरूको कुरालाई हामी मान्नुपर्छ, अब उनीहरूको भावनालाई आत्मसात गर्नुपर्छ, उनीहरूको एजेन्डालाई सम्बोधन गर्नुपर्छ भनेर भन्ने त उही एउटा भयो नि। यत्रो ऊ भएपछि हामी माफी माग्छौँ, माफी किन माग्नु पर्थ्यो उसले? ऊ गोली चलाउने मान्छे थियो र ऊ सरकारमा थियो? थिएन। तर माफी माग्छौँ भने संस्थाको तर्फबाट, कङ्ग्रेसको तर्फबाट, आफ्नो तर्फबाट माफी मागेर दुईवटा तिनवटा भिडियो बनाउने मान्छे, यत्तिको डाइनामिक, यत्तिको चमत्कारिक, क्यारिस्मेटिक भन्छ नि, गतिशील नेता अर्को छैन। अब भोलि के हुन्छ भने यतिको नेतालाई पनि आउन नदिने हो भनेदेखि अनि कतिको नेता आउँछ। अब एउटै कुरो के छ भने भोलि गएर यो मान्छे पनि करप्ट होला कि बिग्रेला कि भन्ने डर चाहिँ हुन्छ। जो तेज तरार हुन्छ नि मान्छे, त्यो करप्ट पनि चाँडो हुनसक्छ, किनभने त्यो राजनीतिको त्यो त्यस्तो हो कि पावरले टेन्ड्स टु करप्सन भन्ने त लर्ड एक्टनको ऊ नै छ नि, त्यत्रो प्रसिद्ध भनाइ नै छ नि होइन, absolute power tends to absolute corruption, more corruption.
राप र तापले डढाउन सक्छ।
अब त्यो भयो भने चाहिँ बाहेक अब त्यो त भोलिको त कल्पना गरेर यस्तो हुन्छ, यस्तो मान्छेहरूलाई त्यो तरार मान्छेलाई हराउनुपर्छ भन्यो भने त मिलेन। त अहिले एकचोटि चाहिँ नि देशले प्रयोग के अरे टेस्ट गरेर हेर्नुपर्ने नगरी नहुने नेता चाहिँ उही हो।
एकातिर एमाले, एकातिर कङ्ग्रेस, माओवादीदेखि समाजवादीहरू समेत सबभन्दा सक्रिय, देशभरि तपाईँको एकताको सन्देश दिन भन्दै सभा गर्दै ठुलो ठुलो उपस्थिति गराइरहेछन् नि प्रचण्डजी माधवजीहरूले।
यसो हुन्छ। अब यो विलय सात दलहरू सानसाना दल थियो, अब महेन्द्र राय सहेन्द्र रायको दल लगायत मेन चाहिँ माओवादीमा विलय भएको नभन्ने हो भने माओवादी र एकता भएको ठुलो घटक भनेको एकीकृत समाजवादीको कुरा गर्दाखेरिमा एकीकृत समाजवादीमा अब रामकुमारी झाँक्री यस्तो मान्छे, किसान श्रेष्ठ जस्तो मान्छे यता आए, भोलि अरू पनि आउलान्, अब त्यो पहिरो जान रोक्नुपर्ने स्थिति छ होइन। अब उनीहरू चाहिँ खिँदै गएका थिए, फुटेर गइहाले, ओलीसँग मिलेर बस्न नसकेर, जसको लागि ओली पनि दोषी छन्, माधव नेपाल पनि दोषी छन्। अब तिनीहरू गए, त्यसमा एक्लै एक्लै चुनाव लडेर अब सकिँदैन, हाम्रो शक्ति क्षय हुँदै जाँदैछ। हामी क्याडर बस पार्टी एमालेको मूलधारसँग त 54 सालमा चाहिँ नि मालेले गरे जस्तै हुन्छ हाम्रो हालत भन्ने बुझेर उनीहरूलाई एउटा बलियो ओत चाहिएको थियो। अब के अरे माओवादीको पनि उसको कथित जनयुद्धको बेलादेखि नै उसको चाहिँ नि जुन 64 सालमा चाहिँ चुनाव जित्यो भन्ने कुरो छ नि, त्यो चाहिँ नि अब म त्यो 64 सालको चुनाव चाहिँ नि दलहरू 10-12 वर्षदेखि जान्न पाएको गाउँमा कनेक्ट थिएन है। अनि त्यसपछि चाहिँ नि सेटेलाइटबाट हेरिँदैछ त्यहाँ तिमीहरूले गरे भनेर माओवादीले थर्काएको हुनाले जितेको हो, त्यो वास्तविक जनमत होइन। वास्तविक जनमत भए नेक्स्ट इलेक्सनमा त्यो गति हुन्छ, अर्को इलेक्सनमा त्यो गति हुन्छ, आज 15 वर्ष हुँदैन। त्यहाँ उनीहरूको त्यो कथित जनयुद्धको घाउ मान्छेले बिर्सिया छैन, मान्छे त्यो कारणले त्यसको जवाफ त्यो शान्ति प्रक्रियालाई टुङ्गोमा सर्वमान्य टुङ्गोमा नपुर्याउनमा उनीहरूले सक्रिय नभएसम्म र हिजोको ज्यातिहरूका लागि दण्डित र माफी नमागेसम्म दण्डित नभएसम्म उनीहरूको घट्दै नै जान्छ। यो मैले एउटा जनरल टर्मको कुरा गरेँ, पर्सिको चुनावको मात्रै होइन। त्यो अवस्थाको माओवादीलाई पनि अर्को मिसिन आउँदा त ठुलो भयो नि, कम्युनिस्ट कम्युनिस्ट भनेको छ होइन। त्यस कारणले अब त्यो गरेपछि उनीहरूले त सक्रियता देखाएर अब ठाउँ ठाउँमा सभा गर्ने भए। अब यो सभामा देखिएको भिड चाहिँ नि के भने एक त कम्युनिस्ट पार्टीहरूको जहिले पनि यो भिड एरेन्ज गर्ने कार्यकर्ता बेस्ड पार्टी हो है। हिन्दुस्तानमा भोट ल्याउने चाहिँ हुन्न, त्यो मजदुरहरूको यस्तो फर्मेसन चाहिँ मिनौ माइल लामो चाहिँ फर्मेसन गरेको पार्टीहरूको सिपिआइएमको गति हामीले देखेका छौँ है। त्यस कारण म त्यो भोटैमा परिणत हुन्छ भनेर चाहिँ भन्दिनँ। उनीहरूको लागि बाध्यता थियो यो मिल्नु, मिलेर केही फाइदा पनि होला, तर धेरै फाइदा नहोला, चुनावी फाइदा धेरै चाहिँ नहोला,
चुनावको पूर्व सन्ध्यामा धेरै दल आउँछन्, नयाँ दल स्वाभाविक हो। नयाँ परिवर्तन पश्चात नयाँ दलले जहिल्यै पनि आफ्नो अग्रस्थान देखाउँछन्। 7 साल पछाडि कङ्ग्रेस दुई तिहाई भयो, 46 पछाडि कङ्ग्रेस एमाले भए, 64 पछाडि डर त्रास आश जेले भए पनि माओवादी भयो। अब 82 पछाडि त्यस्तो गुन्जाइस देखिन्छ?
छैन। किन भन्नुहुन्छ भनेदेखि 82को आन्दोलन जेनजीले गरेको, जेनजीको पार्टी खोइ 125वटा चाहिँ फ्रेगमेन्ट छ उसको हगि। त्यस कारणले त्यो एउटा पार्टी बन्न सकेन, एउटा सिङ्गो पार्टी, सिङ्गो लिडर, सिङ्गो एजेन्डा है, सिङ्गो कार्यक्रम, सिङ्गो नीति, सिङ्गो उसको रूपरेखा बन्न सकेन। त्यो आन्दोलनको आन्दोलनमै बस्यो। अघि हुन त अब भोलि फेरि त्यसलाई सम्बोधन गरेन, त्यसलाई कम नआँकौँ, किनभने भोलि त्यसलाई सम्बोधन गरेन भने फेरि अर्को ठुलो आन्दोलनको आँधीबेरी त्यही मान्छे, त्यो असन्तुष्ट मान्छे त भोलि भोलि जुलुस आउला नि है। त्यस कारणले चाहिँ त्यसले गर्दाखेरिमा भोलिको उसमा चाहिँ गर्नुपर्ने त उनीहरूले हो। त्यस कारणले चाहिँ नि अब यो आन्दोलन पछिको चाहिँ नि शक्ति यो हो, यो जितेर आउँछ भन्ने चाहिँ भन्न सक्ने अहिले स्थिति छैन। चुनावी परिणामको, चुनावी उसको कुरा गर्दाखेरि
ठ्याक्कै जेनजी भनेको त अब 28 वर्ष उमेर समूह, 25 वर्ष पुग्नेले मात्रै मत दिन पाउँछ। त्यसैले उनीहरूको भावनालाई समेटेर अहिले भएको अघिल्लो चुनावमै परीक्षित राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजीले त सबभन्दा सुरुमा प्रधानमन्त्रीका लागि प्रस्ताव गरेर अस्वीकार गरेका बालेन शाह र अहिले भर्खर बनेको मध्यमपन्थी दल कुलमानजीहरू मध्ये त्यस्तो अनुहार, त्यस्तो प्रतिबिम्ब कहीँ देख्न सकिन्छ?
अब यसो छ, यिनीहरू सबै मिले भनेदेखि, किनभने रासोपाको नि केही पकेटहरू छ, उसको पनि चाहिँ के भनेदेखि रवि लामिछानेलाई सरकारले अन्याय गर्यो भन्ने जुन एउटा भाष्य छ नि, त्यसलाई सेल गरेर चाहिँ के भनेदेखि रवि लामिछानेको उसबाट र त्यसपछि अलिकति उप्रति लाग्ने मान्छे पहिलेभन्दा त धेरै खस्केको छ उसको आधार है, उसको पपुल्यारिटी, उसको लोकप्रियता, तर केही छ। अब त्यस कारणले उसको सङ्गठन, उसको लोकप्रियता सङ्गठन पनि धेरै निर्माण भइसकेको छैन, तैपनि केही सङ्गठन, केही लोकप्रियता। त्यसपछि बालेनजीको पनि एउटा क्रेज होइन, बालेनजी पपुलर छन् नि एउटा समूहमा। त्यसपछि अनि कुलमानजीको पनि अब एउटा पपुल्यारिटी छ अघि। अनि त्यसपछि चाहिँ नि यी सबै एक ठाउँमा भएर चुनाव राम्रोसँग मिलेर गएर परिचालित गरे भनेदेखि यिनीहरू पनि उल्लेख्य सङ्ख्यामा आउन सक्छन्, तर एक नम्बर हुने भन्ने चाहिँ सम्भावना त त्यो धेरै परको छ, त्यो अहिले छैन।
साँच्चीकै यी तिनवटा र वैकल्पिक भनिएकाहरू एउटै चुनाव चिन्हमा आए भने त
अब यसो छ, उनीहरूको अब आपसमा लिडरसिप को हुने, अब जस्तो रासोपाको सबभन्दा ठुलो हुने के छ भन्नुहुन्छ, रासोपाबाट थुप्रो मान्छे निस्किए नि, यो चाहिँ के भने पार्टीभन्दा पनि रविको फ्यान क्लब जस्तो भयो भन्ने छ नि। अब त्यो त्यहीँ बसेका मान्छे त
होइन, सिर्जना त त्यसरी नै भयो नि।
त्यहीँ बसेको सिर्जना भए हो, तर अब चाहिँ के भने एजेन्डा पनि त्यही रविलाई जेल हाले त्यसलाई निकाल्नुपर्छ, बाहेक त उहाँहरूको केही पनि सक्रियता देखिँदैन नि। त्यस कारणले चाहिँ त्यो किसिमको अब त्यसलाई सम्बोधन गरेर अब भोलि चाहिँ नि बालेनले उसलाई नेता मान्ने हो कि होइन, अब त्यो नेता या त झगडा त त्यही नेतृत्वमै पर्छ र दल पूर्ण दल बनायो भने त्यसको कम्पोजिसनमा पर्ला, पदाधिकारीहरूमा पर्ला। त्यस कारणले त्यो पाटो अर्कै छ, त्यो छँदैछ, त्यो पछिको कुरा। चुनावमै पनि
अनौपचारिक कुरा, तर यो औपचारिक सन्दर्भमा भन्न मिल्न उपयुक्त हुन्छ हुँदैन। कुलमान घिसिङजीसँग मैले कार्यक्रम कठघराका लागि कार्यक्रम छायाङ्कनका क्रममा त्यहाँ सोधेको थिएँ कि तपाईँ उज्यालो नेपाल पार्टी र तपाईँको चुनाव चिन्ह चिमलाई विकल्प मानेर अथवा तपाईँको भन्दा अर्को विकल्प मानेर कसैलाई नेता मान्न सक्नुहुन्छ हुन्न भनेको म खुला छु। मलाई नेता आफू बन्नु पनि परेको छैन र अर्कालाई नेता मान्न पनि मलाई समस्या छैन। त्यो खुल्ने दिन चाँडै आउँछ। खुल्ने दिन रविजी, बालेनजी म एउटै ठाउँमा हुन्छौँ अथवा भयौँ भने आश्चर्य नमाने हुन्छ भन्नुभयो।
पितृशोकमा परिरहेका बालेनजीलाई मैले भेट्न जाँदा उनी उनका साथी परिवारका सदस्यहरूसँग कुरा गर्दाखेरि उहाँहरू पनि मै नेता बन्नुपर्छ भन्ने हतारो छैन, मिल्नलाई सकिन्छ, अन्तिम बैठक किन भाँडियो त्यो थाहा छैन, तर पटक पटकका त्यस्ता प्रयास छन् र ती टरेका छैनन् भनेर भनिरहँदाखेरि रविजीलाई मैले जेलमा भेट्न, त्यो चाहिँ एउटा शुभेच्छुकका रूपमा पूर्व सहकर्मीका रूपमा भेट्न जाँदाखेरि पनि उहाँले पनि मै हुनुपर्छ र मै केन्द्र हुनुपर्छ भन्ने छैन भनेर भनिरहँदाखेरि मैले उहाँहरू विकल्प उपयुक्त पात्र हो कि होइन भन्न खोजे होइन, तर भावनाका लागि चाहिँ त्यसले पनि काम गर्न सक्छ कि भन्न खोजे।
अब त्यसलाई अर्को पाटोबाट हेऱ्यो भने एकजनाले मात्रै त्यसो भने भए ए ठिकै छ त, अब एकजनाले मात्रै झन् कुलमानले मात्रै त्यसो भने भए अब बालेन्द्र र रविजीको चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ अब बालेनजीले पनि अब कुलमानले यस्तै गर्नुपर्छ छोड्नुपर्छ भनेर मनाउने कुरा हुन्थ्यो। तिनैजनाले यस्तो कुरा गरेपछि यो चाहिँ बाहिर भन्ने सार्वजनिक खपतको लागि भन्ने नक्कली कुरा जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँले जुन सूचना ल्याउनु भयो त्यो सूचना आफ्नो नयाँ हो मेरो लागि, अब अरूको लागि पनि नयाँ होला होइन। तर अब त्यो भनेको अनुसार तपाईँ पनि त मिडिया हुनुभयो नि त। अब त्यहाँ कसले चाहिँ नि म मेरै नेतृत्व चाहिन्छ भनेर कसैले भन्छ? म मेरो नेतृत्व त छाड्दिनँ कसैले भन्छ? तर त्यो त गरेर देखाउने कुरा हो। त्यस कारणले त्यो हेर्दै जाउँ, भएछ भने राम्रै हो। मैले स्ट्याटस पनि लेखेको थिएँ।
हो नि, त्यही भएर त यो प्रश्न सोध्या त
मैले एउटा डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेसको चाहिँ नि उदार प्रजातन्त्र जस्तो एमाले धेरै यता आइसक्यो उदार प्रजातन्त्रमा, अघि अहिले त उसलाई कम्युनिस्ट पार्टी भनेर कम्युनिस्टहरूले पनि मान्दैनन्, खास नाम ब्रान्ड बाहेक छैन नि। अरू नीति अर्थनीति लगायत सबै कुरो अब हुँदाहुँदा संसदीय लोकतन्त्रको सबभन्दा ठुलो हिमायती भएर आइसक्यो। त्यसका बावजुद पनि नेपाली काङ्ग्रेस नै हो उदार प्रजातन्त्रको उदार प्रजातान्त्रिक स्पेस चाहिँ देशभित्रको ओगट्ने र त्यो उसबाट कसैले खोज्नु सक्दैन। त्यो
मध्यबिन्दुबाट दाहिनेतिरको
दाहिनेतिर देब्रेतिरकोलाई पनि ल्याएर मिलाउन सक्ने, दाहिनेतिर किन मध्यबिन्दुमा भएको पार्टीको जहिले पनि के ब्युटी हुन्छ भने त्यो जोसँग नि एक्सट्रिम ग्रुपलाई ल्याउन सक्छ, एउटा एक्सट्रिम राइटले अर्को एक्सट्रिम लेफ्टलाई ल्याउन सक्दैन, सँगै मिल्न सक्दैन। त्यस कारणले उदार प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस हो है। र त्यो एउटै भएको फाइदा चाहिँ उसले बेफाइदा भन्ने कि फाइदा भन्ने कि अर्को चोइस भएन मान्छेलाई, उदार प्रजातन्त्र विचारधारा भएको मान्छेले भोट हाल्नलाई अर्को चोइस भएन। त्यसैको बदमासी यिनीहरूले यो भ्रष्टाचार अत्यधिक बढ्यो, त्यो भन्नुपर्छ त्यो हामीले। अनि त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ भोलि त्यसको बदलामा त्यो उदार प्रजातान्त्रिक स्पेसको विकल्पमा आउने अर्को पार्टी चाहिँ नि आयो भने त राम्रै हो। नेपाली काङ्ग्रेसलाई पनि त्यसले अनुशासनमा राख्छ, अलिक काम गरेर देखाऊ, सबक सिकाउँछ, पाठ सिकाउँछ, ठिक कुरा
सबक सिकाउँछ। अब यी सबै कुराहरू भइरहँदा पार्टी, नयाँ पार्टी र यी विभिन्न घटकहरू बनिरहँदा हुनुपर्ने खास चाहिँ जे कुराका लागि मान्छेमा हुटुटी छ, निराशा छ होइन, त्यो कुरा त टर्दैन नि त त्यसले त। अब आउने चुनाव पछाडि तपाईँकै आकलनले, हाम्रो विश्लेषणले के भन्छ त, नयाँ शक्ति आयो भने पनि त्यो ठुलो र सबभन्दा ठुलो बहुमत पाउने हुँदैन।
हुँदैन।
कङ्ग्रेसको पनि थोरै घट्छ, एमालेको घट्छ, माओवादीहरूको नयाँ घटकको पनि घट्छ, अनि सबै घट्ने भइसके पछाडि त अहिलेभन्दा पनि धेरै दल आउने भए त।
दल होइन, चारवटा पोइन्ट देख्छु म, जस्तो वैकल्पिक तपाईँले अघि भने त्यो भयो काङ्ग्रेस, एमाले र चाहिँ माओवादी र एकीकृत सरहको। अब त्यसपछि अब जेनजीहरूले छुट्टै दल बनाउँछन् कि सक्छन् कि अहिलेसम्म देखिएको छैन, दल दर्ताको समय पनि सिद्धिसक्यो होइन। अब जेनजीको चाहिँ नि एउटा मुभमेन्ट हो, यो दल बनेन है, संस्था बनेन, तर यो मुभमेन्टलाई हामीले कम आँकेर यो अस्वीकार।
जेनजीको नेता हुँ भन्ने सुदन गुरुङजी त उता रविजी कहाँ जेल पुगेर पनि भन्दै हुनुहुन्थ्यो कि यी सबै वैकल्पिकलाई एक बनाउँछौँ, हाम्रो दल नै यिनै हुन् भनेर।
अब हेरौँ, अब उहाँको अब उहाँले त्यो गराउन सक्नुभयो भने ठिकै छ, अब उहाँलाई नमान्ने पनि त कति छन्। जेनजीको उहाँले प्रतिनिधित्व गर्छु भन्दाखेरिमा सबैले मान्छन् जस्तो लाग्दैन, किनभने अहिले जेनजीको ऊ भनेर जेनजीले बनाएको सरकारमा चाहिँ नि वाक्क दिक्क भइसकेर भेटै नदिने स्थितिमा उहाँले पुर्याएको छ अरे। म गृहमन्त्री र प्रधानमन्त्रीलाई भन्थेँ अघि, अब त्यो ढङ्गले उहाँले भी सबै जेनजीको प्रतिनिधित्व गरेर मिलाएर त्यो एक ठाउँमा ल मैले बुझाइदिएँ भनेर रवि लामिछानेलाई अथवा चाहिँ नि बालेनलाई अथवा उनीहरूलाई बुझाउन सक्ने हैसियत उहाँको कति होला त्यो हेर्नै बाँकी छ।
हुन्छ चाहिँ के त, अब कसरी जान्छ त आउने दिन?
अब ठुला दलहरूले यो जेनजीको भावनालाई सम्बोधन गरेर सबैलाई मिलाएर गएर इमान्दारीपूर्वक यो अब करप्सन नियन्त्रणमा चाहिँ अघि हामीले भने जस्तो सिस्टमै चेन्ज गरेर अलिकति चाहिँ यो के भनेदेखि संवैधानिक सुधार गरेर कतिपय कुरा संवैधानिक सुधार गरेर आवश्यक परे कतिपय कुरामा जनमत सङ्ग्रह पनि गराउन सकिन्छ। त्यसनाले मुलुकलाई ट्र्याकमा लगेर र त्यसपछि आर्थिक विकासमा चाहिँ अब फटाफट जाने हो भनेदेखि नेपालको भविष्य उज्जवल छ होइन भनेर अझ कयौँ चाहिँ के भनेदेखि यही तालले यही अन्यलमा यही राजनैतिक आन्दोलन हुने अनि परिवर्तन हुने अनि केही नहुने भयो भनेदेखि मान्छेमा झन् निराशा छाउँछ। अब त्यसपछि के हुन्छ
यति खुकुलिएको छ कि प्रहरीको मनोविज्ञान त्यस्तै छ। सहर होइन, सडकमा उभिने ट्राफिक प्रहरीहरू हेर्नुहोस् होइन, कुनै आत्मबल छैन, आत्मस्वाभिमान नभए जस्तो छ।
हो नि। अब यहाँ त चाहिँ के भने मान्छेले विकासशील मुलुकमा पुलिस देखेर मान्छे तर्सन्थे, यहाँ हामी कहाँ त चाहिँ नि मान्छे त्यो अरू मान्छे देखेर पुलिस तर्सनु पर्छ। आज बिहान पनि म यहाँ आउँदाखेरि एउटा मोटरसाइकलले सुइँ गयो, पुलिस सिटी गरेर गाली गर्दै गयो, उसैले हप्काउँछ। अब यो स्थितिमा पुर्याएको त चाहिँ नि के भनेदेखि चाहिँ नि अब त्यो जेनजी आन्दोलनको त्यो 24 गतेको उसले हो। अब त्यसका दोषीहरूलाई पहिचान गरेर है, त्यसमा जेनजीको एउटा समूहले यस्तो गर्न पाइँदैन भनेको छ, त्यो कुरो चाहिँ एकदम गलत कुरा हो, त्यो जेनजीहरूले पनि बुझ्नुपर्छ। 24 गतेको वितण्डा मचाउने विध्वंस गर्नेहरूलाई यो पुलिसलाई त्यस्तो दुःख दिने लगायत सबैलाई कारबाही गर्नुपर्छ। जसरी कि 23 गतेको नरसंहारको लागि पनि कारबाही गर्नुपर्छ। 24 त्यो दुईवटा अलग कुरा हुन्, त्यो एउटै मिसाएर गर्न पाइँदैन, त्यो गर्नै पर्छ दुईवटा। र त्यो गरेर उनीहरूलाई दण्डित गरेर उनीहरूलाई चाहिँ नि सबैले चिन्नी गरेर अर्कोचोटि त्यस्तो नहुने किसिमको वातावरण बनायो भने त्यसले चाहिँ नि अब यो मनोबल उकास्छ। राज्यको चाहिँ नि एउटा कोअर्सिभ पावर हुन्छ, नत्र उसले कामै गर्न सक्दैन, शक्ति प्रयोग गर्नुपर्छ उसले। त्यो शक्तिको जथाभावी प्रयोग नगरोस् भनेर पो चाहिँ नि अदालत बसेको, सारा मिडिया सारा अरू बसेका त पावरै प्रयोग गर्न नपाउने भए उसले के गर्छ? त्यस कारणले चाहिँ के भनेदेखि
शक्ति भनेकै राज्यले मात्रै प्रयोग गर्ने हो नि, उसैसँग वैधानिक रूपमा हतियार बोक्नु राज्यले भनेको के हो त?
हो नि, त्यही त हो नि। अब त्यो हतियारै लुटेर हिँड्ने अनि त्यसलाई कारवाही नहुने भएपछि त त्यस कारणले त्योलाई अलिकति कारवाही गरेर पुलिसको मनोबल उच्च राख्नलाई उनीहरूलाई अब भौतिक कुराहरूले लजिस्टिक्सले हिजो लुटिएका ऊहरू आज पनि चाहिँ छैनन्, ती सबै दिएर उनीहरूलाई गर्ने चाहिँ आउने सरकारले पनि यो सरकारले पनि गर्नुपर्छ त्यो काम। प्रहरीको मनोबल एकदम तल पुर्याएर देशको भलो हुँदैन।
आउने चुनाव त त्यसको विकल्प छैन, तर फागुन 21 को चुनावको कति हुने गुन्जाइस देख्नुहुन्छ?
अब अहिलेसम्मको तयारी हेर्दा अब सबैजनाले अब कार्यतालिका अब निर्वाचन आयोगले बनाएको छ, धमाधम काम हुँदैछ होला, अब फागुन 21मै होला। अब यहाँ चाहिँ नि अब के भनेदेखि त्यो जेनजी सरकार के अरे सुशीला कार्कीको सरकार गठन गरेको भदौको 26-27 गतेको हिसाबले 6 महिनाभित्र भनेर फागुन 21 तोकिया हो। यो वास्तवमा प्राविधिक कुरा हो कि मेरो चाहिँ त्यस्तो विचार छ। त्यस कारणले गर्दा गर्दै प्राविधिक रूपले तयारी पुगेन भने 10-15 दिन अर्को गएर पनि चुनाव गरायो हुन्छ, त्यसलाई ठुलो बिग इस्यु म मान्दिनँ त्यसलाई। तर यहाँ चाहिँ नि ओहो त्यो भनेपछि सैनिक शासन आउँछ, कुन्नी के आउँछ के आउँछ, ए धुमधाम बनाइन्छन्। अब त्यो चाहिँ त त्यो मलाई त्यस्तो लाग्दैन। अब चुनाव त हुन्छ नै। अब चुनाव नहुनलाई त अब भनौँ न अब एमाले चाहिँ नि अब चुनाव नगर्ने भनेर संस्थागत रूपमा बाहिरियो र उपद्रव गर्न खोज्यो, त्यस्तै अर्को थरीले गर्यो अर्को थरीले गर्यो भने त्यो अशान्ति हुनसक्छ। त्यसपछि के हुन्छ कहाँ पुग्छ म भन्न सक्दिनँ। तर चाहिँ नि जिम्मेवार दलहरूले यहाँसम्म कि इन्क्लुडिङ जेनजी समूह लगायत जिम्मेवार दलहरूले चाहिँ नि चुनावमा सहयोग गर्ने लिए भने चुनाव नहुनुपर्ने खण्ड केही पनि छैन। कसैले पनि यहाँ कोही आर्मी कोही भारत कोही राजा आएर चुनाव बिथोल्न आउँदैनन्। यो सब षड्यन्त्रका थ्योरी हुन्, यो डराउनै पर्दैन। नेपालमा त्यस्तो हुँदैन अहिले।
योभन्दा ठुलो रक्तपात पश्चात त होइन, चुनावको पूर्व सन्ध्यामा कत्रा कत्रा घटना भएको थियो नि।
घटना भएको थियो,
यहाँ त घोषित रूपमा चुनावको कोही पनि विरोधी छैनन् नि।
बिरोधी छैन।
माओवादी सशस्त्र द्वन्द्व भएको बेलामा चुनाव छ, विप्लवले हतियार बोकेका बेलामा द्वन्द्व भएको छ, मधेसमा त्यत्रा सशस्त्र समूह भएको बेलामा द्वन्द्व भएको छ, संविधान च्यातिए पछाडि चुनाव भएको छ।
त्यो प्राविधिक कारणले केही दिन पछाडि गयो भन्ने बाहेक चुनावै हुन नदिने। अब चुनावै हुन नदिने भयो भने त चाहिँ अस्ति 24-26 गतेको बेला नै जो आउनुपर्ने त्यसले गरिसक्थ्यो नि। त्यति बेला त सेना नै सर्वशक्तिमान भूमिकामा थियो, तर उसले संयत भएर होइन अब चाहिँ नि आफूले चाहिँ नि कसरी सेफ ल्यान्डिङ गराइदिउँ, कसरी चाहिँ नि यो चाहिँ नि अर्को वैकल्पिक सरकार गठन गरेर जिम्मा लगाउँ भनेरै गरे बुझ्छु म त। अब मान्छेले अनेक थरी षड्यन्त्रको थ्योरी बनाएका छन्। उसले सेनालाई के अरे राजा ल्याउनु खोजिसकेको थियो, त्यसपछि दलहरूले नमानेर ऊ भएको अथवा कु गर्न लागेको थियो भनेर भनेको थियो। एउटा कुन चाहिँ लौकेले चाहिँ अस्ति लेखिरहेको देखाएको थिएँ, त्यो को रक्षा बम कि को भन्नेले चाहिँ तपाईँले कु गर्न लागेको हो भनेर सोधिन् रे। अनि अब कु गर्ने भए तपाईँहरूसँग बसेर सल्लाह गर्छु यसो भने त्यो एकदम राइट जवाफ दिएको छ नि सेनाको सेनापतिले। को गर्नेले कसैले मिटिङमा डाकेर के गर्ने हो भन्छ, तिनीहरूलाई त बङ्गलादेशमा अन्त पाकिस्तानमा कु हुँदाखेरिमा के हुन्छ, ट्याङ्क चाहिँ सडकमा आउँछ, सबलाई थुनेर अनि सत्ता हातमा लिएको टेलिभिजनमा घोषणा गर्छ, हो कि होइन? अब त्यो चाहिँ नि अब त्यस्ता यस्ता कुरा गरेर चाहिँ नि त्यो सेनालाई बदनाम गर्न खोजेको छ। म त सेनाले गरे पनि अस्ति ठिकै देख्छु है, त्यस कारणले त्यो डराउनु पर्दैन।
यति बेलाको सबभन्दा मूल यो आन्दोलन भएका बेलामा चाहिँ साँच्चीकै सुधार्नुपर्ने कुरा चाहिँ के थियो भने त्यो भ्रष्टाचार निवारणका लागि के गर्न सकिन्छ, कहाँबाट चाहिँ गल्ती भयो, संस्था कानुन बलिया हुँदाहुँदै पनि कसरी त्यसमा चाहिँ पारदर्शी रूपमा छानबिन गर्न सकेन, त्यसलाई सच्याउने। अर्को शासकीय स्वरूपमा सङ्घीयता जहिले पनि घाँडो थियो भन्ने तपाईँ मैले त भनि नै रहेको छु, यो उपयुक्त बाटो थियो, एक दुई जेनजी समूहले भने अहिले भन्न छोडे, जरोमा चाहिँ नपुग्ने।
छोडे अब यसो छ,
अब तेस्रो कुरा चाहिँ तपाईँको यो सुशासन अर्को महत्त्वपूर्ण कुरा हो नि। देखिने सरकार राजनैतिक सरकार मात्रै होइन नि त, प्रशासनिक झमेला किन हुन्छ त? तपाईँ सरकारी कामकाजमा जाँदा जाने बित्तिकै काम किन हुन सक्दैन भन्ने कुराको सुधारतिर पनि कसैको चासो छैन।
गएन कसरी हुन्छ त्यो बेला चाहिँ त्यो जेनजीहरूलाई चाहिँ नि थामपुर पारेर उ गर्ने भन्ने भयो। अब सङ्घीयताको कुरो कस्तो छ भन्नुहुन्छ भने अब सङ्घीयता आयो, अहिलेको सङ्घीयता त न सङ्घीयता चाहने पक्ष सन्तुष्ट छ, उनीहरू जातीय पहिचानको चाहन्छन् र जातीय पहिचानको सङ्घीयता भनेको केही वर्षपछि देश टुक्रा टुक्रा हुने हो हगि। आज जातीय नाम मात्रै हो यो, हामीले अरू माया होइन, हाम्रो पहिचानको लागि भन्छन्। भोलि नाम भएपछि काम पनि हुन्छ, त्यो जातीय काम हुन्छ, अनि अरू भड्की अरूले डिस्क्रिमिनेटेड विभेदित भएका फिल गर्छन्, त्यो होइन। र अहिलेको जस्तो सङ्घीयता खालि प्रशासकीय ढाँचा यो ऊ बढाउने मात्रै, खर्च बढाउने मात्रै, देशको लागि काम छैन भनिरहेछौँ। तर यो कस्तो हुन्छ भन्नुहुन्छ भने जुनसुकै समय उसको पनि एउटा समय हुन्छ कि अब देशमा कस्तो गरिदिए यिनीहरूले भन्नुहुन्छ भनेदेखि यो मधेसलाई चाहिँ नि अब मधेस यो सङ्घीयताबाटै मधेस चाहिँ यस्तो भयो हो, मधेसको अलिकति पहिचान मान्छेले रिकगनाइज गर्न थाले, हाम्रो यो छोड्दैनौँ भन्ने भावना बनाइरहेको छ हेर्नुहोस् है। अब त्यो र अब जस्तो सुकै जेसुकै भएर चाहिँ नि त्यो मधेसको कुरामा चाहिँ अलिकति संवेदनशील भएर चाहिँ तिनीहरूको हित प्रोटेक्ट गर्न चाहिँ नि खोज्ने भूराजनीतिक शक्ति, यो दुइटैलाई चाहिँ हामीले चाहिँ बुझाएर उपयुक्त समयमा यो विथड्र गरेर संविधान संशोधन गराएर प्रदेश सङ्घीयता खारेज गरेर त्यो स्थानीय सरकार चाहिँ नि एकदम सशक्त र त्यसै सङ्घीय सरकार राख्यो भने देशको लागि बेस्ट हुन्थ्यो है।
सशक्त
अब त्यो गर्ने दिन आओस् भनेर भनौँ। अब अहिले म अहिले नै सङ्घीयता चाहिँ उ गऱ्यो भने भोलि अर्को आन्दोलन फेरि यहाँ सुरु हुन्छ। अब त्यसमा कसो भित्री बाहिरी को को तत्त्वको के के हुन्छ भन्न सकिन्न। अब जहाँसम्म चाहिँ के थियो भन्नुहुन्छ भने भ्रष्टाचारको लागि चाहिँ नि भ्रष्टाचारलाई चाहिँ नि एकदम एजेन्डा बनाएको हुनाले भ्रष्टाचार नियन्त्रणलाई, भ्रष्टाचार किन भयो त, यत्रो अख्तियार दुरुपयोग, यत्रो सम्पत्ति शुद्धिकरणको कानुन, यत्रो अकुत सम्पत्तिको कानुन हुँदाहुँदै किन भयो त, भ्रष्टाचार निवारण ऐन यत्रो सशक्त हुँदाहुँदै किन यस्तो भयो त, संस्था बलियो हुँदाहुँदै के, संस्था भने त संस्था, कानुन होइन, प्रबन्ध सबै हो, त्यो सबै अब्बल छ, तर किन यस्तो भयो त भन्ने कुरो चाहिँ अघि मैले भने जस्तो, तपाईँले प्रश्न गरे जस्तो, त्यो एउटा हाई लेभल कमिटी, प्रधान न्यायाधीश होइन, एउटा एकदम चाहिँ नि इनकरप्टिबल पूर्व प्रधान न्यायाधीशलाई लिएर आएर त्यो कानुन बुझेको, भ्रष्टाचार बुझेको, जस्तो एउटा सूर्यनाथ उपाध्याय नै त्यसमा सदस्य बनाएर सबै देऊ भने भए त्यो राष्ट्रको लागि चाहिँ, किन अर्को हिजो अस्तिको दलको सरकारले यो गर्दैन थियो, किन उनीहरूलाई थाहा छ कहाँनिर संवैधानिक परिषद खारेज गर्नुपर्छ र यिनीहरू यो मान्छे दलीय मान्छे आउन रोक्नुपर्छ भन्थ्यो। त्यस कारण त्यो चाहिँ गरे भए राष्ट्रको सम्पत्ति हुन्थ्यो। अर्को आउने चाहिँ चुनावपछिको सरकारले त्यो बमोजिम चाहिँ र त्यो पब्लिकमा सेल पनि हुन्थ्यो त्यो कुरा, ओहो भ्रष्टाचार निवारणको लागि चाहिँ नि गरेछ है भन्ने हुन्थ्यो, त्यो मेसेज जान पाएन।
कस्तो देख्नुहुन्छ अन्त्यमा आउने दिन कसरी अगाडि बढ्ला?
अब नेपालमा ठुल्ठुलो उथलपुथल यो भइरहन्छ, ठुल्ठुलो उथलपुथल भएर हाम्रो आर्थिक विकास चाहिँ एकदम सुस्त भयो कि त्यो सधैँ राजनीतिक प्रश्न, सधैँ आन्दोलनले हामी देशमा बन्छ। देशको लागि त राजनीतिक स्थायित्व चाहियो, नीतिगत स्थायित्व चाहियो, विकासको लागि त विदेशी लगानी आउनु पर्यो, विदेशी लगानीलाई दलाल भनेको छ, अनि पुँजीपतिलाई राष्ट्रिय पुँजीपति र के अन्त अराष्ट्रिय पुँजीपति भनेको छ, यसरी चाहिँ नि के भन्दैन। अनि यो यसरी हुँदैन। यो अब हिजोको आइडियोलोजिकल ऊ छोडेर यहाँका सबै दलहरूले, काङ्ग्रेसले समाजवाददेखि कम्युनिस्टले पनि कोर कम्युनिस्ट, भियतनाम र चिन हेरे भइहाल्यो नि, सबै पुँजीवादी नीति अपनाएर चाहिँ विकास भएको छन्, नाम चाहिँ कम्युनिस्ट पार्टीको छ। त्यस्तै यहाँका कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी नाम राखुन्, तर नीति चाहिँ पुँजीवादी लिएर त्यो गर्ने हो र अब यो राजनीतिक आन्दोलनमा होइन कि देश विकासमा गर्ने हो भनेदेखि छिटो प्रगति हुन्थ्यो। होइन भने अब सुस्त हुन्छ, अलिअलि हुन्छ, यत्तिकै चल्छ, ठुलो महाप्रलय होला जस्तो, देशै नरहला जस्तो चाहिँ म त्यो गर्ने पक्षमा कोही पनि देख्दिनँ। अब सबभन्दा ठुलो कुरो भनौँ न, हामीले तपाईँले पनि पढ्नु भएको छ, मैले पढाएको छु फ्रेडरिक एच गेजको पुस्तक 18 सालमै अलिकति अलगाव चाहिँ मधेसमा चाहिँ थियो है। हामीलाई चाहिँ पछाडि पारे, एउटै शासन, एउटै वर्गको शासन भयो, हामी मधेसको मान्छेलाई डिस्क्रिमिनेट। अब अहिले त्यो यथार्थमा त्यो धेरै घटेर गएको छ। अब त्यो तिनीहरू क्रमशः तिनीहरूलाई अपनत्व दिने गरिकन चाहिँ नि अब त्यो त्यति बेलादेखि भएन भनेदेखि त्यत्रो मधेस आन्दोलन हुँदा यो उहरूले जनमत पार्टीको चाहिँ सिके राउतहरूले त्यत्रो अथवा चाहिँ त्योभन्दा अगाडिको थिए नि एकजना के गोइत, त्यस्ताले गर्दा पनि भएन भनेदेखि अब अहिले चाहिँ देशको अस्तित्वमै खतम हुने, यो देशै नरहने हुँदैन होला।
गोइत।
किनभने हाम्रा छिमेकीहरूले पनि यो देश नरह्यो भने के हुन्छ, म त्यसरी हेर्छु कि उनीहरू भोलि चाइना र इन्डिया आम्ने सामने हुन्छन् अनि बन्दुक ताकेर तानेर बस्छन् माउन्ट एभरेस्टको बेस क्याम्पदेखि सबै ठाउँमा, हो कि होइन? उनीहरूलाई यति मिलिटरी एक्सपेन्सेस बढाउनुपर्छ। अस्ति भन्नुहोस् न, त्यहाँ चाहिँ नि दोकलाममा चाहिँ कति झगडा भयो, युद्धै नभए नि ठेलाठेल गरेर चाहिँ नि हामीले भिडियोमा हेऱ्यौँ, मान्छे मारिएका छन्, मरेका छन् सिपाहीहरू। त्योभन्दा त यो चाहिँ नि बफर स्टेट, यसको हामीबाट हिन्दुस्तानलाई नि खतरा छैन, हामीबाट चाइनालाई नि खतरा छैन। उनीहरूले कुनै यहाँ ठुलो चाहिँ नि सेक्युरिटी एजेन्सी राखेका छैनन् नि, सेना राखेका छैनन् नि, बोर्डर सेक्युरिटी फोर्स राखेको छ। त्यो चाहिँ अलिकति यो स्मग्लिङ सेस्मग्लिङ आदि यता यस्तो हेर्नलाई हो। त भन्दाखेरिमा त्यो उनीहरूले पनि किन गर्ने, उनीहरूले गर्न चाहे भनेदेखि चाहिँ अब त्यति बेला सतर्क हुनुपर्छ, होइन भने जहिले पनि त्यो भय देखाएर नेपालको अस्तित्व हामीले नै छ भनेर त्यो भन्ने त्यो पनि पर्दछ जस्तो मलाई लाग्दैन।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद टेकारामजीलाई, यात्री मिडियालाई।
हस्, हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक जैनेन्द्र जीवन। आजलाई तमसो मा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। नमस्कार।